Welcome back to my channel again. हामी मेलबर्नबाट लास्ट मन्डे आइपुग्यौँ, मम्मी मुवा हामी सबैजना, अनि एकदम टायर्ड, मम्मी मुवाहरू पनि एकदम टायर्ड भइसकेको थियो। आज चाहिँ अलिकति वेदर पनि कुल कुल छ, हिजो अस्ति लास्टै गर्मी भयो, अनि यसो बाहिर निक्ल्यौँ त आज बिदा सबैजनाको, र यसो we are heading towards त्यहाँ Hallett Cove. Let's go. मेलबर्नमा त्यो सबै घुमाइहरू त याद छ नि हजुरहरूलाई? भन्नाले मेलबर्न घुमेको कहाँ कहाँ घुमिन्थ्यो भनेर नाम सोद्धाखेरि त मेलबर्न।
त्यो त जिरोमा हो। एउटा फेरि एउटा रेल चढ्न गयौँ, त्यो बिल्ली, पफिङ बिल्ली, त्यो फेरीलाई के भन्छ नि थाहा भएन,
ए अँ, पफिङ बिल्ली, हजुर। त्यसलाई फेरि नै अब त्यो उहाँबाट क्विन्स क्लिफबाट सोरेन्टोसम्म आउने ऊ भनौँ न फेरि।
के भन्नुहुन्थ्यो बाबुले अनि एउटा टुवेल्भ
12 अपोस्टल्स,
अपोस्टल्स
एपोस्टल्स अथवा अपोस्टल्स, एपोस्टल्स भनेको चाहिँ हजुरको त्यो ऊहरू भयो क्या,
माटाका खम्बाहरू।
माटाका खम्बाहरू भयो क्या। केटी अलिकति प्रेममा आएको भयो भने थियो। Anyway it's good. मान्छेहरू राम्रो पनि हुन्छ। हामी चाहिँ फर्स्ट टाइम यो ह्यालेट कोभको नयाँ ब्रिज आउनु खोजेको थियो होइन। हामी चाहिँ ऊ त्यहाँनिर लगेर हामीलाई जिपिएसले त्यहाँ पुऱ्याएको थियो, मान्छेले होइन यहाँबाट यहाँ आऊ भनेर he helps us. अनि मम्मीहरू चाहिँ क्या खुसी भएर क्या होइन, मान्छेहरू यस्तो हेल्पफुल पनि हुन्छ गोराहरू टाइप्सको क्या। हामी चाहिँ यहाँनिर यदि if you want come होइन, जिपिएस देखाएको यहाँनिरबाट वक गरेर हामी यो नयाँ बनेको ब्रिजतिर ह्यालेट कोभमा जान मिल्छ। It doesn't took that long हामीलाई घरबाट यहाँ आउनलाई। It's about 17 minutes drive and we have ocean view in front of us, Hallett Cove. अनि यदि नयाँ हो एडलेडमा भनिसकेपछि चाहिँ from the city to here it's about 20-21 kilometers only. आएर एकदम खतरा दामी, अब यो इन्क्रेडिबल के के भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो भ्यू छ कि। हामी त यहाँ अस्ति आएको थियो नि त हिँड्दै, यहाँसम्म त आइपुगेन कि क्या हो होइन, तर आइपुगेको थिएँ यहाँ तलैसम्म पुग्छ। यतातिर हो मम्मी हामी जाने, यतातिर यो नलडोस् भनेर। फाइनली हामी चाहिँ जुन ह्यालेट कोभको ब्रिज एकदम चर्चामा रहेको ब्रिज थियो होइन, we are finally here with mummy मुवा अनि हामी। यो ब्रिज चाहिँ हालसालै मेरिन काउन्सिलले बनाएको हो। कस्तो घाम लागिरहेछ कि, त्यही भएर चाहिँ अनुहार यता फर्कायो कि एन्टीलाइट क्या। अब लिटरली यहाँनिर अब यो सनसेट हुन लागिरहेको छ, हामी चाहिँ सनसेट हेर्नु पनि आएको। अनि त्यसपछि यो पनि आएको थिएन नि त, अघि मैले भने नयाँ बनायो हो यो, लास्ट इयर 2024मा मात्रै बनायो हो कि क्या हो, त्यही भएर यो ब्रिज हेर्न आएको छौँ हामी। एकछिन सर हेरौँ के कस्तो हुन्छ। फाइनली हामीले त्यहाँको पुल सकायौँ and we decided to go other side of the Hallett Cove. यो सनसेट चाहिँ हामी उता बसेर हेर्ने चाहिँ निर्णय गर्यो होइन, we just decided to go that way. त्यही भएर ल हामीसँग हाम्रो अर्को नेपाली परिवार पनि भेट हुनुभयो। हेलो
यहाँ बहिनी अड्डा थियो कि।
ए हेलो,
हेलो भन्दै छोरी।
किन डराएको? ल यो हजुर घुम्नुहोस् हजुरहरू। अब त्यसपछि we decided go other side of the Hallett Cove. Let's go. Finally यो मेन जुन हब भनौँ न होइन, तर it was too much busy क्या, सबै पार्किङ कहीँ पनि दुईचोटि राउन्ड लगाएर पनि नपाएर होइन। ऊ माथि डाँडाको माथि चाहिँ मैले मम्मीहरूलाई यहाँ झाएर दिएँ, अनि माथि पार्क गरेर अनि म त्यो भर्याङ चढ्दै आएको। यस्तो दामी बनाएको छ कि अहिले ह्यालेट कोभ अझै पहिलाभन्दा। अनि sun is about to set होइन, खत्रै देखिरहेको छ यहाँ पनि। अब इभन हामी चाहिँ एकदमै एकदमै सही गोल्डेन टाइममा आइपुगेका छौँ, which we love it होइन। अब ह्यालेट कोभ भनिसकेपछि साउथ अस्ट्रेलियामा बस्ने सबैजनालाई they knows about the Hallett Cove and the main attraction. कोही मान्छे कुनै पनि स्टेटबाट आयो र कहाँ लाने भन्दाखेरि त first thing is Hallett Cove. So let's explore Hallett Cove around. ल मम्मीहरूको चाहिँ यहाँ दामी पोज भइरहेको छ, सुदेशनाले त्यहाँबाट खिच्दैछ होइन। मम्मीहरू चाहिँ यसरी टक्क सूर्यास्तको चाहिँ ल आयो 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 कडै आयो आयो। मम्मी भयो चिसो लाग्ला अहिले। They having really, म त झन्डै लडे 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 भइरहेको थिएँ, तर प्रिटी यो चाहिँ मैले देखाउनै सकिरहेको छैन, तर ऊ दाइ गयो। This is what it looks like, beautiful. Sun पनि सेट भयो, बत्ती पनि, मान्छेहरू पनि आफ्नो वासस्थानतिर फर्किँदै, अनि हामी पनि लाग्यौँ हाम्रै वासस्थानतिर होइन। त लगभग अब राति पनि भइसक्यो अलिअलि, अनि हामी चाहिँ अब यहाँबाट सर ब्याक होम। मम्मी मुवाहरूको आजको दिन, आज हामीले ह्यालेट कोभ घुम्यौँ। That's it. हामी चाहिँ ब्राइटनमा छु होइन, यो आइसक्रिम बारमा भनौँ हो।
त्यही भएर हामी चाहिँ यहाँ यत्रो लाइनमा कुरिरहेका छौँ हामी। This is at Brighton.
दुईवटा भेनिला चिप लगिदिउँ है, भेनिला चिप।
मम्मीहरू चाहिँ ल डन। म चाहिँ के खाने होला यार?
म त खाँदिनँ।
I will have one. के होला, के खाउँ केटी म भन्दा? ओ butterscotch do we?
I think you can have more option in there.
I think they have different things as well, like चाय के के भन्छ नि त्यो बबल टिज एन्ड अल टाइप्सको पनि छ होला हौ त्यहाँ।
Can I get two vanilla chip in chocolate dip cone and one royal chocolate in one chocolate dip cone?
No, we ordering three of them. Two is vanilla chip, one, yep. Thanks. त्यस्तो कुरो हो नि त केटी। चम्चा पनि लिउँ न if you. अब हामी यहाँ कुर्ने होला। No, we just order already. लास्टै भिड क्या अब यति राति पनि। कति बजी केटी? 7:50मा पनि होइन, यति धेरै मान्छेहरू रेडी, अब विकेन्ड्स भएर होला प्रोभाब्ली। ल हामीले आइसक्रिम पनि ल्याइसक्यौँ। म मेरो मुवा आइसक्रिम इन्जोय गर्दै होइसिन्छ बेलुका होइन।
मन पऱ्यो हजुरहरूलाई भेनिला चिप?
अनि मैले चाहिँ खासै धेरै आइसक्रिम खाँदिनँ, कहिलेकाहीँ यस्तै परेको बेला मात्रै हो। आज खाइदिएको दामी भयो। ल अब यो भन्दै हामी घर जान्छौँ। See you on next vlog. Thanks for watching.